मैले पाएँ है, मैले पूर्ण रूपमा चङ्गाइ पाएँ आजसम्म है। परमेश्वरलाई धन्यवाद होस्। त्यो समयदेखि आजको समयसम्म मैले त्यो खटिराको चाहिँ होइन सामना गर्नु परेको छैन है। अनि यसरी नर्मल जीवन जिरहेको थिएँ, चर्च जान्थेँ, अनि फेरि म काम पनि गर्थेँ है। अनि चर्च जाने, काम जाने यति मात्र भइराखेको थियो। अनि यस्तै हुँदाखेरि अब मैले ख्रीष्टलाई चङ्गाइको द्वारा पाएँ, तर मैले चिनेको चाहिँ थिएन है त्यो बेलासम्म पनि। अनि त्यतिखेर चाहिँ अब मैले त्यही क्रममा चाहिँ मैले अविश्वासीसँग माया प्रेम गाँसेँ है। अनि मैले सोचेको थिएँ मैले चाहिँ उहाँलाई ख्रीष्टमा ल्याउने छु भनेर, तर अफसोस है मैले उहाँलाई ल्याउन सकेन। उहाँलाई के अरे चिनाउन पनि सकिनँ, ख्रीष्ट को हुनुहुन्छ भनेर चिनाउन पनि सकिनँ। मैले उहाँलाई चर्चमा त लगेँ, तर उहाँले चिन्न सक्नु भएन। किनकि म आफैले पनि राम्रोसँग चिनेको थिइनँ होइन, उहाँलाई त कसरी है चिनाउन सक्ने थिएँ र, सकेन। अनि त्यसै गरी विवाहबारेको कुराहरू आयो। मेरो सोच, मेरो इच्छा चाहिँ क्रिस्चियन विवाह थियो, तर उहाँको सोच चाहिँ बाजागाजा बजाएर सिन्दुर हाल्ने है। अनि यो समयमा चाहिँ मैले हार खाएँ, मैले उहाँलाई जित्न सकिनँ र म नै उतातिर झुकेँ है। मेरो विवाह चाहिँ सिन्दुर पोते हालेर नै भयो। अनि त्यतिखेर पनि मेरो शरीरले चाहिँ झुकेको थियो भने मेरो मनमा चाहिँ फेरि मेरो मनमा चाहिँ मलाई माफ गरिदिनुहोस् प्रभु भन्ने कुरा चाहिँ थियो है त्यो समयमा पनि। अनि समय बित्दै गयो। त्यस्तो हुँदाखेरि अब मेरो विवाह एउटा हिन्दू तरिकाले भयो। अनि त्यसपछि म फेरि चर्च जाने मेरो आँट पनि भएन, यतिकै भयो है, चर्च जान छोड्यो। अनि मैले ख्रीष्टलाई मनमा मात्र राखेँ, तर मैले आफ्नो जीवनमा चाहिँ म चर्च गएर उहाँसँग हिँड्ने चाहिँ भएन। अनि यो बिचमा अनि हाम्रो विवाह भएको केही मन्थपछि चाहिँ उहाँ चाहिँ बाहिर जानुभयो। अनि उहाँ गएको 5 महिनापछि फेरि म पनि गएँ, साइप्रस गएँ। अनि साइप्रसमा गएँ। अनि त्यहाँ मैले ख्रीष्टलाई मैले अरूको अगाडि नपाए पनि अनि मसँग चाहिँ उहाँ हुनुहुन्छ भन्ने मलाई विश्वास थियो। अनि मैले चाहिँ मेरो बाइबल चाहिँ मसँगै लगेँ। अनि त्यो ठाउँमा त्यो साइप्रसमा चाहिँ अब मलाई रोकछेक गर्ने मान्छे त कोही पनि हुँदैन नि त। अनि म बाइबल चाहिँ सिद्धाएर आउँछु, पढेर आउँछु भन्ने एउटा मेरो सोच थियो। हुन त त्यो सोच मैले पुरा गर्न त सकिनँ। अनि यसरी नै चल्दै थियो। अनि साइप्रसमा अब 3.5 वर्ष जति भयो, 3.5 वर्ष हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ मलाई एकदम नै खोकी लाग्यो। त्योभन्दा बिचमा चाहिँ उहाँ चाहिँ नेपाल आइसक्नु भएको थियो है। उहाँ चाहिँ धेरै बस्नु भएन, 4-5 महिना बस्नु भएर नेपाल फर्किनु भएको थियो। अनि उहाँ गएको लोनहरू पनि प्लस मेरो आफूले गरेको लोनहरू त्योहरू मात्र बुझाएको थिएँ। कमाइ त कति पनि थिएन है। 3.5 वर्ष बसेँ, तर त्यहाँ चाहिँ अनिखेरि बिरामी परेँ म। मौसम एकदम नै एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, यो कारणले गर्दा मेरो शरीरले चाहिँ एडजस्ट गरेन, रुगाखोकी लाग्यो। रुगाखोकी लाग्यो, धेरै नै लाग्यो। तर त्यो 1 महिनासम्म फलोअप गरेँ डक्टरहरूसँग, औषधिहरू पनि लिएँ, तर कुनै पनि उपलब्धि भएन। लास्टमा चाहिँ एउटा ठुलो हस्पिटलमा ब्लड चेकको लागि पठाउनु भयो। अनि ब्लड चेक गर्दाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ मलाई मेरो खुट्टाहरू सुन्निने होइन, मलाई अलिक गाह्रो भइसकेको थियो, सास फेर्न गाह्रो हुने अनि सुत्न नसक्ने भइसकेको थिएँ। अनि ब्लड टेस्ट भयो। ब्लड टेस्ट हुँदाखेरि त्यहाँ चाहिँ ब्लड टेस्टमा चाहिँ मेरो किडनी फेल भनेर आयो, पोटासियम क्रिएटिनाइन एकदम नै हाई है। अनि त्यसरी चाहिँ अनि त्यो बेलामा चाहिँ मेरो 81 इमर्जेन्सी डायलिसिस पनि गर्नु पर्यो है। अनि त्यो बेलामा पनि परमेश्वरलाई धन्यवाद भन्दछु है, किनकि त्यो समयमा त्यो अनकटा ठाउँमा एक त्यो विदेशको ठाउँमा है, अनि त्यसपछि त्यसरी 81 किडनी फेल, अनि म सायद बित्नुपर्ने मान्छे, तर परमेश्वरको योजना अरू थियो है। त्यो बेलामा पनि मेरो घर परिवारले, मैले भन्दा पनि मेरो घर परिवारले चाहिँ प्रार्थना गरिरहनुहुन्थ्यो मेरो निम्ति। अनि त्यहाँ चाहिँ त्यो घरको मान्छेहरू जुन ठाउँमा म काम गर्थेँ त्यो घरको मान्छेहरू अलिक कन्जुस हुनुहुन्थ्यो। 1 रुपियाँ 2 रुपियाँ पनि 1-2 युरो भनेको पनि एकदम उसो गर्नुहुन्थ्यो, कन्जुसाइ गर्नुहुन्थ्यो है। अनि तर पनि त्यो समयमा चाहिँ त्यस्तो बेलामा पनि होइन, अनि मलाई चाहिँ ठुलो साइप्रसको सबभन्दा ठुलो जाने बुझेको अनुसार है सबैभन्दा ठुलो हस्पिटलमा चाहिँ लग्नुभएको थियो। अनि म त्यहाँ 4 दिन एमएमसीमा बस्नु परेको थियो। एक दिनमा 5000 युरोसम्म खर्च हुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँहरूले त्यो खर्च गरिदिनु भयो। त्यो उहाँहरूको कन्जुस हृदयलाई चाहिँ परमेश्वरले है खोलिदिनु भयो। त्यो चाहिँ सिर्फ मेरो परिवारको प्रार्थनाहरू थियो है, मेरोभन्दा पनि परिवारको प्रार्थनाले गर्दाखेरि चाहिँ उहाँहरूको हृदय चाहिँ तोडिएको थियो। अनि त्यसरी उहाँहरूले मलाई बचाएर यहाँ पठाउनु भयो। अनि म यहाँ आएँ, मेरो उपचार हुँदै थियो, मतलब डायलिसिस हुँदै थियो। अनि म त्यो बेलामा चाहिँ 65 केजीमा गएको मान्छे 44 केजीमा आउँदाखेरि है मलाई नै घर परिवारले नचिन्नेसम्म भएको थियो। अनि त्यसपछि यहाँ डायलिसिस हुँदै थियो। अनि त्यो समय उता हुँदाखेरि चाहिँ मेरो हस्बेन्डले चाहिँ के भन्नुहुन्थ्यो भने म यहाँ किडनी दिन्छु नि त भनेर मलाई भन्नुहुन्थ्यो होइन। तर यहाँ आएपछि चाहिँ उहाँले चाहिँ होइन साथ दिनुपर्ने पनि साथ पनि दिनु भएन क्या। किडनी दिनु त परेको कुरा थियो है, उहाँले चाहिँ साथ दिनुपर्ने ठाउँमा पनि होइन साथ दिनुको सट्टा अनि म अब बेकममा भएँ होइन, मबाट केही पनि हुनेवाला छैन भन्ने सोच भएर अनि मेरो अप्सनमा अरू चिजहरू खोज्न थाल्नुभयो है, मेरो अप्सनमा अर्को केटी खोज्न थाल्नुभयो। अनि त्यसरी त्यसो गर्दाखेरि उहाँले धेरै व्यवहार बिग्रनु भयो। अनि त्यसपछि त्यसरी व्यवहार बिग्रेको भएर चाहिँ उहाँ चाहिँ अब बस्न नसक्नु भएर अहिले हामीसँग सम्पर्क विहीन नै हुनुहुन्छ। अनि मलाई त त्यसै पनि म बिरामी, एउटा सहारा चाहिने थियो, त्यो सहारा छ भन्ने मान्छे पनि झन् गायबै हुनु भइदियो है। अनि त म टुटिसकेको थिएँ, अब मसँग के पनि थिएन, अब म जिउनुको कुनै पनि कारणै छैन जस्तो लाग्थ्यो कि। अनि त्यस्तै समयमा अनि त्यो व्यवहार बिगारेको समयमा थोरै बहुत मलाई पनि उहाँले लोनमा जागेर जानुभयो है। आफै बिरामी, त्यही माथि आफ्नो उपचार गर्नु सहारा कोही छैन, त्यही माथि लोन थपिदिएर है अब म त एकदम नै सिद्धि नै सकेको समय थियो। तर त्यतिखेर पनि परमेश्वरलाई धन्यवाद होस् है। अनि यो लकडाउनको समय चल्दै थियो, अनि मेरो परिवारलाई पनि धेरै धेरै धन्यवाद है। मेरो परिवार आज मेरो परिवार मसँग साथमा नभइदिएको भए, उहाँहरूले मलाई साथ नदिएको भए आज म यो ठाउँमा खडा चाहिँ हुने थिएन है। अनि त्यो समय थियो, लकडाउनको समय त्यस्तो थियो, हालत एकदम नै नाजुक होइन, म केही सोच्न सक्ने अवस्थामा पनि थिएन। र पनि अनि घरमै लकडाउनमा अब चर्चहरू जान नपाएपछि घरमै घरमै सङ्गतिहरू गर्ने कुरा भयो है। मलाई चाहिँ बस्न मन लाग्दैन थियो है, अनेस्टली भन्दाखेरि मलाई सङ्गति होइन, मलाई विश्वास चाहिँ यति मात्र थियो कि परमेश्वर मसँग छ भन्ने चाहिँ विश्वास चाहिँ थियो। तर मलाई सङ्गतिहरू बस्न, मलाई चर्चहरू जान चाहिँ एकदम अप्ठ्यारो लाग्थ्यो, एकदम गाह्रो हुन्थ्यो। तर त्यो समयमा चाहिँ मेरो भाइ बहिनीहरूले है घरमै सङ्गति दिनुभयो। कहिले भाइले वचन बोल्ने, कहिले बहिनीले होइन, दुईजना पम्पा अनि राजुले चाहिँ एकदम त्यसरी नै होइन सङ्गति गर्थ्यौँ हामी घरमा। अनि त्यसो गरेर बिस्तारै बिस्तारै अलिकता खुल्दै आएँ होइन। त्यहाँबाट चाहिँ अब चाहिँ हुँदैन, चर्च जानुपर्छ भनेर भन्थे बहिनीहरूले। अनि त्यहाँबाट जबरजस्ती नै मलाई मेरो बहिनी, अब त्यतिखेर हामी उता हेप्सिबा बहिनीहरू जानु नसक्ने, अनि हामी ओरेबमा जबरजस्ती नै मेरो बहिनीहरूले गर्दा मलाई लिएर आयो है। अनि म यहाँ आएँ। यहाँ आउँदै गर्दाखेरि अनि बिस्तारै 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 चाहिँ प्रभुमा बढ्दै गएँ है। अनि चर्च जानु पर्दो रहेछ भन्ने पनि मनमा भयो। त्यसै गरेर बिस्तारै बिस्तारै विश्वासमा बढ्दै गएँ। अनि मेरो लोनको कुराहरू थियो है, त्यो लोनको निम्ति पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् है। उहाँले चाहिँ सबै कुरा जुटाउनुहुन्छ कि है। त्यस्तै गरेर त्यतिखेर चाहिँ त्यो लकडाउनको समयमा होइन, कोरियन पास्टर एकजना पर्खासँग होइन कामको सिलसिलामा भेट्नुभएको उहाँ कोरियन पास्टर, बहिनी चाहिँ पार्लरमा काम गर्थ्यो। अनि कोरियन पास्टरले मलाई काम दिनुभयो कि, अनि उहाँले चाहिँ काम दिनुभयो। त्यो काम गरेकोद्वारा चाहिँ मैले त्यो लोन चाहिँ तिर्न सकेँ है। परमेश्वरलाई धन्यवाद होस् है। 2 लाख रुपियाँ लोन थियो। त्यो 2 लाख रुपियाँ चाहिँ मैले उहाँसँग काम गरेर मेरो उपचार खर्च छुट्याएर र त्यो लोन तिर्नलाई मलाई सहायता भयो। ठ्याक्क लोन पनि सिद्धिनु अनि फेरि त्यो काम पनि अबदेखि नआउनु है भन्ने कुरा भयो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले त्यो चाहिँ लोनबाट मलाई फेरि छुटकारा दिनुभयो। अनि त्यसै गरेर अहिले चाहिँ मैले बप्तिस्मा पनि लिएँ है। परमेश्वरलाई धन्यवाद होस् फेरि पनि है। उहाँको प्रेमले चाहिँ होइन, उहाँको प्रेम, उहाँले प्रेम नगरेर आज मलाई छोडिदिनु भयो भए आज म यहाँ आउँदिनँ थिएँ। उहाँले त्यो ठाउँबाट मलाई बचाएर ल्याउनु भयो होइन। अनि आज यसरी म होरेब मण्डलीको होइन हाम्रो पास्टर बालकृष्ण दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। मैले त क्रिस्टलाई चिनेको मात्र थिएँ होइन, क्रिस्टसँग भेटाइदिनु चाहिँ बालकृष्ण दाईले गर्नुभयो है। आज चाहिँ क्रिस्टसँग भेट्ने, उहाँसँग त मैले भेटेकै थिएन रहेछ होइन। जीवनमा यत्रो समय बिताए तापनि मैले क्रिस्टलाई चिनेको मात्र थिएँ है, तर आज मलाई चाहिँ क्रिस्टसँग भेटाइदिने काम चाहिँ बालकृष्ण दाईले गर्नुभएको छ है। विभिन्न तालिमहरूमा पठाउनु भएर अनि आफैले पनि पढाउनु भएर है, उहाँले चाहिँ आज यसरी क्रिस्टसँग चिन्ने र उहाँसँग हिँड्ने बनाउनु भएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। यो अनि हाम्रो असल, यो मेरो असल परिवारलाई अनि असल मण्डली परिवारलाई धन्यवाद भन्दछु। अनि अन्तमा म के भन्न चाहन्छु भने परमेश्वरको प्रेम अद्भुत छ है। उहाँले हामीलाई कहिल्यै बिर्सिनुहुन्न। हामीले बिर्सिन्छौँ, हामीले उहाँलाई छोड्छौँ, उहाँको विरोध गर्छौँ, उहाँको विरुद्धमा काम गर्छौँ है। र पनि उहाँले चाहिँ फेरि उहाँसँग हामीले पश्चाताप हृदय लिएर आउँछौँ भने चाहिँ उहाँले क्षमा गर्नुहुँदो रहेछ, अनि फेरि प्रेम गर्नुहुँदो रहेछ, अनि फेरि उहाँले चाहिँ अँगाल्नु हुँदो रहेछ। अनि आज म तपाईँहरू सामु चाहिँ मेरो जीवन गवाईबाट चाहिँ यही भन्न चाहन्छु कि होइन, तपाईँहरूलाई चाहिँ मेरो जीवनबाट यो प्रेरणा मिलोस् कि परमेश्वरले प्रेम गर्नुहुन्छ है सधैँ। चाहे हामीले उहाँलाई प्रेम नगरे तापनि है, उहाँलाई त्यागे तापनि उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। हुन्छ, यही नै थियो मेरो जीवन गवाई। यो समयको लागि हरेक कुराको निम्ति धन्यवाद भन्दछु। अनि यो समय फेरि म हाम्रो सञ्चालिका बहिनीलाई दिन चाहन्छु।